हेलो नमस्ते फ्याफुल्ला गाइज। गाइज गाइज हेर्न हेर्दै नहेरेको। ल
दुग्धेश्वर मन्दिर।
ल हेलो नमस्ते फ्याफुल्ला गाइज, आज भने हामी जाँदैछौँ मन्दिरतिर। यो भान्टा भुन्टे भोगतेहरूलाई ओ वा कति ह्यान्डसम देखाए भोगते भन्दै ऊ यहाँ अर्को भोगते। ल हाम्रो सिस्टर अगाडि बसेका छन्, यहाँ फुपूहरू ऊ यहाँ पछाडितिर केटीहरू बसेका छन्, ऊ यहाँ मुख लुकाउनेहरू।
ल एसएमएस गरिदिन्छु। सुने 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 सुने।
ल ल हामी लाग्यौँ है गाइज अब बाटो।
हामीलाई भाइले ड्रप गरेर गाडी चेन्ज गऱ्यौँ हामीले।
कस्तो रमाइलो हुँदो रहेछ, माछा पोखरी रहेछ है यहाँ चाहिँ। नाम चाहिँ माछा पोखरी होला, माछा चाहिँ छैन होला। आहा क्या मजा क्या, बिहानै यस्तो भिडभाड माछा पोखरी साइडतिर मोबाइल तान्नु बिग्रिने बेला मान्छेले फेरि। वाउ गाइज भ्यू हेर्नु न भ्यू, बा यस्तो दामी के, कहाँ छ आकाशको बिचमा पुगेको जस्तो फिल भयो। यहाँ हेर्न, म चाहिँ फेरि आकाशको बिचमा भन्दा फेरि म चाहिँ जाइराख्ला फेरि भिरालोमा। क्या दामी है।
फेरि गएछ।
ल फेरि गएछु
मेरो जिगु त्यो चाहिँ अघि जिगुले राम्रो खिचेन रहेछ।
ल बच्चाहरू डाँडा काँडामा, मेरो छ्यानो मेरो छोरी त यहाँ फेरि भैया नि यस्तो आयो फेरि खिच्यो भनेर मार्छ मलाई फेरि।
राम्रो आएछ। आँटोको होइन ऊ त्यो चाहिँ भिडियो है।
अघि चाहिँ एकछिन भ्यू कस्तो दामी देखेको भएर बाटोमा रोकेर हामी फोटोसोटो लिँदै अब चाहिँ लाग्यौँ फेरि।
ल गाइज हामी चाहिँ यहाँ अब यसो चिया पानको लागि रोकेको छौँ। अब एकदम सबलाई गाह्रो भयो बच्चाहरू सबैजनालाई, त्यही भएको भएर अति नै भयो भनेर ला के घिनलाग्दो भयो मेरो त। ए हिलोमा क्याच्चै बस्यो। ल आमामा त्यो होइन मुख लुकाउँछन् हाम्रो बच्चाहरू, मुख लुकाउँछन्। मेरो जिगुलाई गाह्रो भयो। चना चटपटे खाना नपाउँदा म त छटपटे भने जस्तो भयो। आहा अझै पनि छ है हाम्रो नेपालमा, नेपालको वन, नेपालमा हरियो वन नेपालको धन अझै पनि छ। हरियो परियो हाम्रो देश।
ल अघिसम्म चाहिँ आनन्दले आउँदै थियौँ हामी। यहाँबाट चाहिँ हल्का फुल्का अलिअलि बाटो चाहिँ एकदमै डरै लाग्दो रहेछ, मुटु हातमा लिएर जाँदैछौँ, अलिकति भिरालो भएको भएर। त्यसपछि त फेरि राम्रो बाटो भेटी नै हाल्यो।
कस्तो डिस्टर्ब भने।
जिन्दगीको उतार चढाव जस्तै बाटोको पनि उतार चढाव सँगसँगै हामी बाटो अगाडितिर लाग्दैछौँ। यस्तै छ बाटो अलिअलि चाहिँ। यहाँबाट उता चाहिँ म पनि कौवाली दिँदै हिँडेको भएर दिदीले फकाउनलाई मलाई तरकारी बारी देखाउँदै हिँडे।
ल गाइज हामी एकदम अब मलाई त एकदम भमिट समिट हुन्छ, एकदम गाह्रो हुन्छ, तैपनि भगवान्को कृपाले यहाँसम्म आइपुग्यो राम्रैसँग सकुशल। आएर पनि फेरि कवाली दिइवरिकन अब चाहिँ प्रसाद लिएर हामी लाग्यौँ भगवान्कोतिर। ल यताको दुग्धेश्वर महादेव भगवान्को ल माहौल चाहिँ यस्तो छ। प्रसादहरू यसरी हजुरहरूले वहाँदेखि बोकेर आउनु पर्दैन, यता नै पाउनुहुन्छ हजुरहरूले।
दिदी अघिको चेन्ज
ल हाम्रो जितु मामाहरू सबैजनालाई
हालो नि त, किन खोलिराख्नु पर्छ?
हाम्रोमा धुपसुपहरू दिएछ कि छैन?
कति नै छैन क्या हौ।
ला हो र, मेरोमा नि
छ छ।
छ, मेरोमा। आहा ल जति कष्ट गरेर आउनु परे पनि भगवान्को स्थानमा आइसकेपछि चाहिँ त्यो जतिको मन आनन्द केही हुँदैन के। ल मान्छेको भिडभाड चाहिँ छ है, पुरै मान्छेको भिडभाड छ क्या है पुरै।
छ नि।
मेरो प्यारो हिरोनी फुपू, मेरो छोरालाई तितरा मन पर्यो अरे। आहा कति आनन्द हेर्नु, मजा लाग्दो रहेछ यसरी। के यो राख्दो रहेछ। ओ ल मन्दिर यहाँदेखि नै देखियो। ल हामी आइपुग्यौँ है। ल गाह्रो साह्रो गर्दै पानी पर्दैन भनेर छाता राख्यो, पानी पऱ्यो क्या हो? ए होइन रहेछ। ल हरेक माल तिसमा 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 रे। ल मलाई के चाहिरहेको थियो?
भने
आहा बाबु मन पर्यो कान्छ? तिमीहरूलाई कस्तो लागिरहेछ?
अहिले हामी तल जानुपर्छ।
मजा आइरहेछ? ल आहा ल हामी आइपुगेको छौँ डुप्चेश्वर महादेव। आहा यस्तो देख्दा पनि मन शान्ति हुने। ल एकचोटि चाहिँ आउनै पर्ने ठाउँ है भगवान्को। आम्मा मैले त माथि यादै गरेको थिइनँ, ऊ माथिसम्मै रहेछ। आहा बाटोहरू हल्का फुल्का ताजा ताजा खुवा पनि छ है। ल यसो फर्किँदै पनि हेर्दै गर है। ओम प्रभु परमेश्वर। ए भिडियो खिचेको भने
मेरो हाम्रो लमजुङ जाने बेला पनि यस्तै छ।
छ छ, हाम्रो लमजुङमा पनि छ, तर यत्रो ठुलो यति लामो चाहिँ छैन फुपू।
ए छैन,
यति लामो चाहिँ छैन जस्तो लाग्यो। खोला त यस्तै हो नि। आहा क्या आनन्द आएको है फुपू, कस्तो त्यो मनमा के खै के के।
एकछिन एकछिन।
जुत्ता राख्न होला, सब एकै ठाउँमा राखौँ न।
त्यही त।
जुत्ताहरू राखेर ल लाग्यौँ अब हामी मासतिर। कतिवटा सिँढी छ होला? एनी गेस गाइस? यो माथिको यहाँ माथिसम्म पुग्नलाई कतिवटा सिँढी छ भने के दिदी? Can you guess? यो भरेन। ल हाम्रो दिदी बिचरा आइया आइया गर्दै नि भगवान्ले बोलाउनु भयो। हाम्रो दिदीको ढाडमा मर्किरहेछ हाम्रो सिसको। ल खै काला ध्वज। ल अरे यो भिडियोले त दुःख दिएछ। कति भर्याङ छ होला सर यता?
खोइ कति भरे
भर्याङ अन्दाज चाहिँ छैन। ए आमै दाइ यताबाट जाने भन्छ मेरो छोरो। ल हिरोहरू कहाँ हो कहाँ अन्दाज गरिसक्नु छैन। ऊ माथि हेर्न त्यहाँ लाइन त हेर्नुहोस्, ऊ उहाँदेखिको घुमाउरो लाएर लाइन त ऊ परसम्म तलदेखिको हामी घुमेर आएर परसम्म लाइन बढ्यो त। यहाँ जल झरेको त यादै गरेको छैन मैले। भगवान् धुप्केश्वर महादेव भगवान्को दर्शन गर्नु है भक्तहरू। ल भगवान्को आशीर्वाद यहाँ ल आमा ल बाबा सबैजनालाई यहीँबाट दर्शन गर्नु है। कान्छ उठ ल भयो।
अनि बनाउनु।
बिनाबे।
भोलेनाथ, शिवशङ्कर। ल खै बाबा जिउ, ल त्यहाँ राखिदिन्छु बाबा, त्यहाँ राखिदिन्छु। खै खै बाबा जिउ।
हर हर महादेव।
हर हर महादेव। ल यहाँ दुप्चेश्वर महादेव भगवान्को फोटो खिचिदिन्छु नि म। जय दुप्चेश्वर महादेव, हर हर गङ्गे। ल गाइज, हामी चाहिँ माथि यहाँबाट माथि उहाँ माथि पुगेर चाहिँ दर्शन गरेर फर्क्यौँ। लगभग 2 घन्टा लाग्यो हामीलाई यहाँदेखिको लाइन बसेर माथि पुगेर फर्किनमा। भगवान्को आशीर्वाद, भगवान् जय शम्भु। माछा समात्नु बसेछन् कोही चाहिँ।
ल गाइस, माथि दर्शन गरिवरिकन हल्का फुल्का खोलाको किनारातिर फोटोसोटो खिचिवरिकन अब भने हामी पेट पूजा गर्नलाई चाहिँ लाग्दैछौँ। पेटमा मुसाहरूको फाइट भइसकेको छ खतरनाक। ल जमाब।
ल अब हामी चाहिँ दर्शन सकाइवरिकन लाग्यौँ। ल भात खानतिर कस्तो मजा आयो। ल भिडभाड मान्छेको। ल गाइज, अब चाहिँ हामी पूजा सकाइवरिकन कतातिर लाग्यो? कोटबारी, कोटबारी रिजोर्ट।
ललिता खाना खान।
ल गाइज, हामी चाहिँ कोटबारी के छ कसो छ अब यसको रिभ्यू खाना खाएपछि भनौँला हजुरहरूलाई। हामी यहाँ मन्दिर दर्शन गरिहेरिकन आएको छौँ, कोटबारी रिजोर्ट। जाउँ त स्विमिङ खेल्न अब। ल ल, म हेरिदिइरहेको छु।
ल हाम्रा दुई हिरोइनहरू चाहिँ आराम फर्माइसक्नु भएको छ।
बाहिर हेरेर चाहिँ खास कस्तो होला जस्तो फिल भएको थियो। माथि आएर ल डाइनिङ एरिया चाहिँ मजाको राम्रै रहेछ, सिटिङ एरियाहरू राम्रै लाग्यो, ओपन स्पेस मजाको ठुलो, यसो बच्चाहरूलाई पनि हुने खालको रहेछ। ल बच्चाहरूसँग पनि आउनु सक्नुहुन्छ हजुरहरू यहाँ। यहाँ यी ठुलो मान्छेहरू पनि पिङ खेल्दैछन्। हजुरहरूलाई यसो मेरो आँखाबाट दृश्य देखाइदिँदैछु मैले कस्तो। ल बच्चाहरू आनन्दले बच्चाहरूलाई चाहिँ यहाँ छोडिदिएर हामी चाहिँ मजासँग भित्र बसेर फुड इन्जोय गर्न सक्छौँ। तर त्यसको मतलब यो होइन कि बच्चाहरूलाई नखुवाई मामा मात्र खान थालेको होइन। एकछिन खाना अर्डर गर्दै गर्दाखेरि हामी बसेर ल गाइज, हाम्रो चाहिँ खाना आयो। अब बल्ल खानातिर लागेको छौँ। त्यहाँ छोडिदिन्छु बाबा, छोडिदिन्छु। अब खाना टेस्टिङ गरौँ कस्तो छ। ल अब खाना आयो, कस्तो छ टेस्ट गरेर भनौँ है। हामीले चाहिँ भेज मगाएको छौँ मन्दिर भनेर। खाना आयो, छोराछोरीको के छ है हालखबर ल भन।
अनि ढिलो भयो खाना चाहिँ यत्तिकै किन
थाल चाहिँ यतिको भयो, अचार चाहिँ अलिक गनाएको गनाएको जस्तो फिल भयो।
आफैले भने होइन।
खाना त भोकले खाइयो मजाले। अब हामी चाहिँ खानापिना खायो हेरिकन हल्का फुल्का कम्प्लेन बोकेर खानाको घरतिर लाग्यौँ। अब घरतिर कि झोरतिर कतातिर लाग्दैछौँ अब हामी। ल रिभ्यू दिनुपर्दा चाहिँ खासै जति नाम सुनेको त्यत्तिको चाहिँ त्यस्तो खासै लागेन, ठिक ठिकै। बाहिरबाट हेर्दा एम्बियन्स चाहिँ राम्रै हो, फोटोसोटो खिच्नलाई, खानापिना सर्भिस चाहिँ ठिकै हो। अब यतिको यस्तो ठाउँमा होइन, तर खानापिना चाहिँ ठिक ठिकै हो, सर्भिस पनि एकदम स्लो ब्याड। ल हाम्रो बच्चाहरूकोबाट सुनिहाल्नु भयो होला। अब सर्भिस चाहिँ
सिकाउला एबाट।
खानापछि पनि कव्वाली भएर मेरो हालत पतला भइसकेको थियो, त्यही पनि टिकटकको लागि यति गर्दैछु।
ल गाइस, मेरो मम्मी बिरामी भएर सुतिराख्नु भएको छ।
म चाहिँ कव्वाली दिएर थाकेर हत्तु भएर अति भयो। यहाँ त चिया ब्रेकको लागि प्रेसर साह्रै लो भयो भनेर चिया खानलाई रोकेको छन् हाम्रा ग्याङहरू। कि रात को कमर के नीचे उठा के लाई तेरे लिए के पीछे से आगे हुआ खाई तू ही बता आउने कहाँ लगी भाई आके जाना रे माया। आशा फिकर
आशा फिकर।
1 2 3 4 get on the dance floor. यिनीहरू पिकनिक आएको कि मन्दिर आएको थाहा भएन।
ल गाइस, मेरो ताल देखेर त थाहा पाइहालिसक्नुभयो होला, म शान्त बस्न सक्दिनँ, चाहे कव्वाली होस् चाहे बवाली होस्, त्यसको भए पनि रमाइलो गर्ने ठाउँ, हाँसखेल गर्ने ठाउँ चाहिँ छोडिँदैन, मरिलान केही छैन।
ल गाइस, अब चाहिँ हामी यता बौडेश्वर महादेवको दर्शन गर्नलाई झर्दैछौँ। धेरै माथिदेखिको झरिरहेछौँ। यहाँ झर्ना छ अरे भनेर केटाकेटी चाहिँ झर्ना हेर्नलाई, हामी देउता दर्शनलाई। ल काँक्रा ब्रेक, काँक्रा खाँदै हिँड्दैछौँ है हामी। मिठो छ। तिमीहरूको अनुहार देखाएको छुइनँ हौ, तिमीहरूको अनुहार राम्रो छैन भनेर थाहा छ त मलाई। यहाँ म मेरो भ्युवर्सहरूलाई तिमीहरूको यस्तो नराम्रो अनुहार कहाँ देखाइरहन्छु त म, होइन? भ्युजै घट्छ यहाँ मेरो, देखाउँदै देखाउँदिनँ तिमीहरूको थोप्रामा। So guys, no need to worry, okay? काँक्रा खाऊ, काँक्रा, काँक्रा खाऊ, काँक्रा न खाऊ खाऊ खाऊ।
हजुरको त्यही कन्टेन्टमा भ्यू मैले र रिहानाले गरेर आएर होला नि।
Excuse me, excuse me. ऊ ऊ ऊ त्यहाँ भाउ खोज्ने आदि गरिदिन्छन्। खै खाइदिउँ त। मिठो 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 मिठो।
नुन लगाउनु हो,
नुन लगाउनु हो र।
ल गाइस, हाम्रो ऋतुको चाहिँ दाँतले खान नसकेर सकिँदैछ खाँदैछ है।
त रियानालाई त नि मैले रियाना उयो यो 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 युनाइटेडको कतै नभए फेमस, युनाइटेडको कतै नभएको फेमसहरूले तँलाई त म यसरी उचालेर फेरि नि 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 पारिदिन्छु, फेरि नि नि। ओ ल ल गाइज, युनाइटेडमा बेइज्जत पारिदिनु त यसको, यसले मलाई हेप्यो। ल ल ल, युनाइटेडको केटाकेटीले सबले हेरेर यसको बेइज्जत गरिदियो। ओ ओ ओ, यसले मलाई अति हेप्यो है गाइज, यसलाई फिनी नि पारिदियो है सबैजना मिलेर। रिहाना रिहाना, तँलाई फिनी नि।
सन्चै
बजै सन्चै। यिनीहरूलाई पखाइ, यिनीहरूलाई मलाई अति हेप्यो। ए ललितालाई गाह्रो भइसक्यो। ए आहा, ल हामी आइपुग्यौँ बौद्धेश्वर। ओ झर्ना। यता गुफातिर छ, गुफाभित्र चाहिँ जानु छ हामी दर्शन गर्नलाई। गुफामा छिरेर पूजा गर्नु मान्छेको भिड, मान्छेको भिड भएको गुफाभित्र। ल हामी चाहिँ यहाँ गुफाभित्र अड्किएर बसेका छौँ। गुफामा गाह्रो भरि बसेको हामी त। भगवान् प्रभु परमेश्वर, भगवान् प्रभु परमेश्वर, भगवान् भगवान् प्रभु परमेश्वर, भगवान् रक्षा गरिदिनुहोस् प्रभु। परमेश्वर भगवान् रक्षा गरिदिनुहोस् भगवान् प्रभु। कताबाट आउनु भएको छ तपाईँहरू? उता भित्र हो? ए ल जानु जानु जानु, ल ल ल। तपाईँहरू त कतिखेर छिरा हो त? भगवान्।
ल ल गाइस, मलाई चाहिँ हजुरहरू जो जो आइपुग्नु भएको छ, आइपुग्नु भएकोहरूले त दर्शन गर्न पाउनुभयो, तर आउनु नभएकोहरूले चाहिँ दर्शन गर्न नपाएको कारणले गर्दाखेरि मलाई पनि हजुरहरूलाई भित्रैसम्म लगेर भगवान्को दर्शन गराउने ठुलो इच्छा थियो, तर धेरै भित्र भएको भएर चाहिँ निसासिएर सकिनँ। त्यही भएर जे जति दर्शन गराउनु पाएको छु दर्शन गर्नुहोला हजुरहरूले पनि। अनि मेरो सेयरिङ लाइक सेयर सब्सक्राइब गरिदिनु होला मन परेमा हजुरहरूलाई।
म त ओम भगवान, ओम नाथ, ओम शिव शङ्कर, जय भोलेनाथ प्रभु, ओम भगवान, जाने नजाने यति गर्दैछु प्रभु, रक्षा गरिदिनु होला है प्रभु, मेरो घर परिवारको रक्षा गरिदिनु। जाम जाम जाम। ओम भगवान, ओम परमेश्वर नमः। हेलो प्रभु, ओम प्रभु परमेश्वर भगवान, ओम प्रभु परमेश्वर आए नमः। भित्र पसेपछि निस्किन गाह्रो रहेछ नि त। ओम भगवान प्रभु। ल गाइस, यो अन्धकारमा अब चाहिँ हामी घरतिर लाग्यौँ। रातै परिसक्यो दर्शन गर्दा ओर्दा लाइनमा बसेर यसो। ल हजुरहरूलाई आजको मेरो सेयरिङ मन परेमा please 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 like share subscribe गरिदिनु होला। अनि यसो कमेन्ट बक्समा कस्तो खालको भिडियो चाहिँ हजुरहरू हेर्न रुचाउनुहुन्छ यसो कमेन्ट पनि गरिदिनु होला है त गाइस। हस्, बाटो नि सुनसान भइसक्यो, अन्धकार रात परिसक्यो। अरे भगवान, ल अब चाहिँ हामी लागेको घरतिर।
आशा गर्छु आजको सेयरिङ हजुरहरूले पनि मन पराइदिनु भयो होला। Thanks for watching guys, bye bye.